कसैले प्रश्न गर्नुभयो, गुरुहरूले विश्वको धर्मलाई सुधार गर्छु भन, के पोसिबल छ होला भने, त्यो पोसिबल भन्ने कुरा होइन। विश्वको मानवलाई एकता गर्छु भन्नुहुँदैछ गुरुहरूले, के पोसिबल छ होला भन्ने कुरा प्रश्न उठाउँछ। हो, राइट हो त्यो प्रश्न। मान्छेलाई परिवार मिलाउनु कति गाह्रो भइरहेको छ, मान्छे मान्छेमा समाज समाजमा कसरी मिलाउनु गाह्रो भइरहेको छ भने विश्वको मान्छेलाई एकतामा ल्याउनु भन्ने त्यो त चान्चुने कुरा होइन, त्यो त सजिलो कुरा छैन। तर सम्भव छ। कसरी सम्भव छ भने किनभने यहाँ प्रेमको दर्शन छ। त प्रेमले त सबलाई जोड्छ, प्रेमले भत्काउने कुरा गर्दैन नि। घृणा लिएर उठ्यो भने चाहिँ हो तोडिन्छ, तर टुक्रेको फुटेको दर्शन भए त्यो तोडिन्छ, तर प्रेमले जोड्ने काम गर्छ। त्यसै कारणले गर्दा प्रेमवाद जब उदाउँछ तब मान्छेहरू मानवतामा आउँछ। प्रेमवाद जब उदाउँछ मान्छेहरू उदारता भावमा आइपुग्छ। प्रेमवाद जब आउँछ मान्छेहरू शान्ति र आनन्दमा आइपुग्छ। त्यस कारण त प्रेमवादको यस्तो यात्रा हो, प्रेमवाद यस्तो मार्ग हो जहाँ धर्म पनि साँचो धर्म बनेर टल्किन सक्छ। प्रेमवाद यस्तो मार्ग हो जहाँ राजनीति पनि साँचो राजनीति हुन सक्छ। प्रेमवाद यस्तो मार्ग हो जहाँ विज्ञानले पनि आफ्नो आफ्नो कुरालाई अगाडि बढाइरहँदा मानव हितको निम्ति कार्य गर्न सक्छ, मानव विध्वंसको हतियार बनाएर होइन। प्रेमवाद बुझेको विज्ञानले मान्छेलाई यस्तो सुविधा दिन्छ जहाँ चाहिँ नि संसारमा मान्छे साँच्चै असल भएर बाँच्ने उनीहरूले तकनिकीहरू उनीहरूले विकास गर्न पाउनेछ। प्रेमवादको अर्थतन्त्रमा सबैको पेटले खाना पाउने, सबै समतल बस्न पाउने, सबै राम्रो तरिकाले जिउने, एउटाको घाँस अर्कोले लुस्ने होइन, तर भोकाएका पेटहरूलाई खुवाउने प्रेमवादको अर्थतन्त्र बन्छ। प्रेमवादको न्यायमा सबै न्यायी हुनुपर्छ, न्यायिक हुनुपर्छ। एउटा सानो कमिलादेखि लिएर सानो इन्सेक्टदेखि लिएर पशु प्राणी सबैले न्याय पाउनुपर्छ। बलिभोगमा मर्न पर्दैन, किनभने प्रेमवादले उनीहरूलाई न्याय दिन्छ, उनीहरूको पनि जीवन हो। त्यो त प्रेमवाद न्यायमा आउनु आवश्यक छ, प्रेमवाद इन्भाइरोमेन्टमा आउनु आवश्यक छ। किनकि मान्छे जातिले प्राकृतिकलाई यति साह्रो अत्याचार गर्यो, मान्छे जातिले नेचुरलिजम जुन नेचरको जुन कुरा थियो, प्राकृतिकवाद थियो, प्राकृतिक मान्छेले साह्रै शोषण गर्यो। त्यसको परिणाम हामी भोग्दैछौँ। आज वर्ल्डमा ग्लोबल वार्मिङको चर्चा उठेको छ। ग्लोबल वार्मिङ, पृथ्वी तातिएको छ, कार्बन बढेको बढेकै छ, जसको कारणले गर्दा आज पृथ्वी आफै तातिएर यहाँको जुन चाहिँ नेचुरल ब्यालेन्सहरू थियो त्यो सबै डिसब्यालेन्स हुँदै जाँदैछ। अर्को कुरा, यो माटोको उर्वर जुन आयु छ त्यो घट्दै जाँदैछ, अन्न बालीहरू सकिँदै जाँदैछ। वैज्ञानिकको तथ्याङ्क अनुसार अबको 50 इयर्सपछि पानीको हाहाकार संसारमा मचिनेछ, पिउने पानीहरू सिद्धिँदैछ दिनदिनै। यो चाहिँ मान्छेले नेचरप्रति लापरवाही गरेको। जब मान्छेले नेचरप्रति प्रेमको भावना जगाउँदैन, जब मान्छेले नेचरलाई लभ गर्दैन, तब नेचर यसरी विध्वंस भएर जाँदैछ। त्यस कारणले गर्दा प्रेमवादले सपोर्ट गर्छ संसारलाई बचाउनको लागि, प्राकृतिक रूपमा होस्, हरेक रूपमा, र इन्भाइरोमेन्टमा पनि स्वास्थ्य, प्रेम, स्वास्थ्य अनि वातावरणमा पनि प्रेमवाद आउनुपर्छ भन्ने प्रेमवादको लक्ष्य हो, प्रेमवादको उद्देश्य हो। प्रेमवाद शिक्षा नीतिमा आउनुपर्छ, एडुकेसनमा प्रेमवाद आउनुपर्छ। प्रेमले भरिएको शिक्षाले जीवन जिउनु सिकाउँछ, जीवन के रहेछ त्यो देख्ने आँखा खोलाउँछ, किन प्रेमले आफैले आफैलाई हेर्न सिकाउने प्रेमवादमा त्यो खालको पाठहरू छ। र प्रेमवाद यति ठुलो, यति गहन दर्शन हो जुन दर्शनले सबै कुरालाई समेट्छ। प्रेमवादमा त सबै कुरा अटाउँछ, किनकि हामी बाँचेको आमाको प्रेमले गर्दा हो। हामी आज आमाको प्रेम नभएको भए हामी संसारमा रहने थिएनौँ। आमाले हामीलाई जन्माउनु भयो, लभ गर्नुभयो, आफ्नो पेटमा प्रेम गरेर बचाउनु भयो। हाम्रो बायोलोजिकल जुन बडी थियो त्यो डेभलप हुँदा प्रेमको कुरा थियो। त्यस कारणले गर्दा हरेक कुरामा प्रेम त सल्युसनमा आइपुग्दो रहेछ। त्यस कारण त संसारले आज खोजेको मुक्ति, संसारको जुन उत्पीडन पीडा छ, जुन प्रकारको ट्रबल छ, यसको समाधान एउटै मात्रै हो, प्रेम, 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 प्रेम। प्रेमको सिद्धान्तमा आउनु, प्रेमले बोल्नु, प्रेमले सोच्नु, प्रेमले जिउनु। यति भए केही खोजिरहनु पर्दैन, यति भए त्यो ठेलीको ठेली शास्त्र पढेर घोकिरहनु आवश्यक छैन। प्रेमले बोल्न सके शत्रु जित्न सकिन्छ, अङ्गुलीमाल भिक्षु बन्छ, रत्नाकर डाकु वाल्मीकि बन्छ। प्रेमले जितेको छ। त्यस कारण त प्रेम, त्यस्तो प्रेमको विजय, प्रेमको जहिले पनि विजय होस्, प्रेमको राम्रो होस् भन्ने यहाँहरूलाई एउटा सन्देश हामीले दियौँ। प्रेमवाद के रहेछ भन्ने कुरामा मैले अलिकति कोट्याउन मात्रै खोजेको गुरुहरूको एपिसोडमा आइरहेको छ। र प्रेमवाद दर्शनले धर्मलाई विश्लेषण गर्न सक्छ, प्रेमवाद दर्शनले विज्ञानलाई विश्लेषण गर्न सक्छ, प्रेमवाद दर्शनले अरू अरू फिलोसफीका कुराहरूलाई पनि विश्लेषण गर्न सक्छ, हाम्रो जीवन जगत सबै आध्यात्मिक सबै कुरालाई विश्लेषण गर्न सक्छ। यहाँसम्म कि प्रेमवाद दर्शनले ईश्वर जहाँ त मिस्ट्री भनेर चिनिएको छ, आजसम्म जो ईश्वरको विषयमा हामीलाई शास्त्रले बुझाए, एउटा एक ठाउँमा बुझाए, तर साइन्सले जुन कुराहरू गर्दैछ त्यसमा अझै मिस्ट्री आउँदैछ। अब यस पछि गडकै हात हुनसक्छ, गडै हुनसक्छ। त्यसो भने गड चाहिँ के रहेछ त, त्यो विषयमा पनि प्रेमवादले एउटा वैज्ञानिक तथ्यसँग जोडेर एक्सप्लानेसन दिइरहेको छ। यस कारण त is very amazing philosophy that ever had in history. So हामी सबैजना जोड्यौँ र यो प्रेमवाद दर्शनलाई अझ माया गरेर यसलाई राम्रो गरेर हामी अघि बढौँ भन्दै यहाँहरू सबैलाई फेरि पनि यो विजय दशमीको हामी सङ्घारमा छौँ। यो पालिको पेन्डेमिकको जुन विजय दशमी भए तापनि यो कोभिड प्रोटोकललाई पालन गर्दै यसलाई हामी पालना गरौँ र सबै चाडबाड, सबैको धर्म, सबै जातिको सम्मान होस्। प्रेमवाद दर्शनबाट सबैको संस्कार संस्कृतिमा ठेस नपुगोस्, सबैको सम्मान होस्, सबैको इमोसनलमा राम्रो कुरा भरियोस्, तर इमोसनलमा हर्ट हुने कुरा नहोस् हाम्रो दर्शनबाट। किनभने प्रेमले कहिले पनि अरूलाई दुखाउने गर्दैन, तर दुखिएकाहरूलाई हँसाउने काम चाहिँ प्रेमले गर्छ भन्दै यहाँहरू माझमा म बिदा हुन चाहन्छु। श्याम जय प्रेम, प्रणाम, नमस्कार।